हाई मेरा प्यारा प्यारा भाइ बहिनी हो, तिमीहरू मेरो छेउमा हो। यो प्रदीप दाईले तिमीहरूलाई मिठो लोक कथा सुनाउने छु। त्यो हो बुढी बाख्राको कथा भाइ बहिनी हो। एक समय एउटा गाउँमा एउटा सानो चिटिक्क परेको सुन्दर घर थियो भाइ बहिनी हो। त्यहाँ हर्केको स्वास्नी र सानो 3 वर्षको रमिता भन्ने बहिनी बस्दथिन्। खुसी थियो त्यो घरमा। बाउ मेलापाता जान्थ्यो, आमा बस्तुलाई घाँस दाउरा गर्थिन् भाइ बहिनी हो। अनि क ख गरेर चाहिँ रमिता पढ्थिन्। अनि बेलुका फेरि काम धन्दा सकेर जम्मा हुने अनि रमाइलो गर्थे, खेल्थे। हर्केसँग रमिता खेल्थे, उता आमासँग रमिता खेल्थे भाइ बहिनी हो। त्यो घर सुन्दर जस्तो थियो। तर एक समय भाइ बहिनी हो, यो कोरोना भाइरस एउटा निर्दयी भाइरस हो। त्यो भाइरसले उसको आमालाई टपक्क टिपेर लग्यो भाइ बहिनी हो। सानो बालका थिइन् रमिता, उनी रुन थालिन्। बाबाले काखमा लिनुभयो, नरौ छोरी नरौ भन्यो, सम्झायो। अनि रुन्थिन्, आमा खै बाबा कहाँ जानुभयो बाबा, आमा कहिले फर्केर आउनुहुन्छ बाबा, मलाई कहिले उहाँले बोक्नुहुन्छ बाबा, मैले 3-4 दिन भइसक्यो बाबा आमाको हातबाट भात पनि खाएको छैन भनेर रुन्थिन्। अनि हर्केको मनमा चिसो पस्थ्यो भाइ बहिनी हो। एक त त्यो पीडा, अर्को त छोरीको पीडा, दुईटाले छोरीलाई राखेर बाबु आउँछे पछि आउँछे, तिमी ज्ञानी बनाई यहाँ बसाई भनेर आफ्नो काममा जान्थ्यो हर्के। अनि धुनुमुनु धुनुमुनु गरे यता उता खेलेर बस्थिन् रमिता। त्यसै गरेको पछि भाइ बहिनी हो, एक वर्ष बित्यो। एक वर्षपछि हर्केले त्यही गाउँको एउटा खत्रीको छोरी 16-17 वर्षको केटीलाई विवाह गर्यो। किनभने हर्के टन्न सम्पत्ति थियो, रूपमा राम्रो थियो, अनि उसलाई जो कोही पनि पाइहाल्यो भाइ बहिनी हो। त्यो खत्रीकी छोरी एकदम छुचो थिए। पहिला नयाँ हुँदा त उसलाई पनि, रमितालाई पनि माया गरी टोपाली अनि बोकी टोपाली, तर पछाडि जब उसले बच्चा गर्भमा आयो त्यहाँबाट उसलाई फ्याल्न थाली, रिस गर्न थाली। अनि जब उसले पनि एउटा छोरी पाए हर्केको कान्छी श्रीमतीले, त्यो हाम्रो रमिताको सौतनी आमाले, अनि उसको बच्चालाई त मिठो मिठो खुवाउँथिन्। आमा मलाई अलिकति दिनुहोस् न भनेर रमिताले माग्दाखेरि डाडु उचालेर लखाट्थिन्। तेरो आमाले यहाँ राख्न दिएको छ, तेरो आमाले माइतीबाट ल्याएको छ, घिच्ने भए घिच, नघिच्ने भए नघिच, त मरे पनि मलाई परवाह छैन भनेर यस्ता तिखा तिखा शब्द बोल्थिन् भाइ बहिनी हो। त्यसपछि रुँदै रुँदै बाबाको छेउमा जान्थिन्। बाबाले पनि अब आँखा तर्दिन्थिन् सानी आमाले, अनि बाउले पनि छुट्टै छुट्याएर एकतिर राख्थ्यो र आफू काममा हिँड्थ्यो भाइ बहिनी हो। यही क्रम गर्दा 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 8 वर्षको भइन् रमिता र उसको त्यो सौतेनी आमाको बहिनी 5 वर्षको भइन् भाइ बहिनी हो। र त्यो दिदी बहिनी एकदम मिल्दथे। दिदी भन्थे, बहिनीले पनि, दिदीले पनि रमिताले सकि नसकी बोक्थ्यो, रमाइलो गर्थिन्। कहिलेकाहीँ आमाले दिदीलाई केही दिँदैन भनेर चोरेर पनि दिन्थिन्, तर कुटाइ चाहिँ फेरि रमिताले नै खान्थिन् भाइ बहिनी हो। यसरी दुःखको दिन गुज्रिरहेको थियो रमिताको। अनि एक दिन उसलाई साह्रै भोक लाग्यो र आमा मलाई अलिकति खानेकुरा दिनुहोस् न भनेर भन्दा उसले यत्रो कोदाको रोटी र यत्रो ढुटोको रोटी उसलाई दिएर चाहिँ ल जा बाख्रा हेर्न, बहिनी स्कुल जान्छ तँ बाख्रा हेर्न जा भनेर उसले जङ्गलतिर हकारेर बाख्रा हेर्न पठायो। अनि सानो भुरी, 8 वर्षको भुरी रुँदै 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 ऊ जङ्गलमा पुगी, स्याङ्ग्राङ्ग गर्थ्यो बुट्टाहरू, ऊ डराउँथी, झसङ्ग हुन्थी, तैपनि उसको पीडा थियो, बाख्रा हेर्नै पर्थ्यो, नत्र उसलाई आमाले खान दिँदैन थियो भाइ बहिनी हो। उनी रुँदै रुँदै बाख्रा लान्थिन् अनि रुँदै रुँदै बेलुका ल्याउँथिन्। अब त यति हेला गर्न थालिन् कि बहिनी जन्मेपछि कि तँ उ त्यो चुलाको छेउमा सुत भनेर एउटा फाटेको गुन्द्री र भाइ बहिनी हो, फाटेको एउटा बोरा दिन्थिन्। अनि ऊ लुसुक्क अब कराएर पनि साध्य थिएन, रोएर पनि कसैले माया गर्दैन थियो। अनि आमा सम्झिँदै गुन्द्री बोक्थिन्, आमा मलाई किन छोडेर जानुभयो आमा, हेर्नुहोस् त मलाई खान पनि दिँदैनन् आमा, बुबाले पनि हेर्नु हुँदैन आमा, मलाई पनि तपाईँसँग लानुहोस् आमा, म पनि मर्न चाहन्छु आमा, ए कोरोना मलाई पनि लैजा भनेर रुन थालिन् भाइ बहिनी हो। त्यसैले भाइ बहिनी हो, अब उनलाई त्यो सुत्ने गुन्द्री र एउटा बोरा दिएको थियो। एक दिन पुस माघको ठन्डी जाडो थियो, अति जाडो भयो र उनी बाख्राको खोरमा चाहिँ त्यो ओछ्याएर चाहिँ सुतिन्। त्यो बाख्रा एउटा कालो बुढी बाख्रा थियो भाइ बहिनी, बुढो भएको, दारी चुसुक्क आएको, लामो लामो सिङ भएको बाख्रा थियो। त्यो बाख्राको छेउमा गएर टाँसिन् भाइ बहिनी हो। अनि त्यही बाख्राको तातोले उनी निधाइन् र राति उनी झलक्क भएर हेरिन्, उसको जिउभरि चिसो थियो। यसो माथिल्लोपट्टि फर्केर हेर्दा त त्यो बुढी बाख्रो त एकदम रोइरहेको थियो भाइ बहिनी हो। अनि उसले सुमसुमाइदिन्, किन रोएको बाख्री तिमी, बुढी बाख्री, तिमीलाई भोक लाग्यो हो भनेर उनले सुमसुमाई। बाख्रो त अचम्म भयो भाइ बहिनी हो। त्यहाँ त्यो रमितासँग त बाख्रा बोल्न थाल्यो, बाबु बाबु, तिम्रो आमाले मलाई माइतबाट प्याउ भनेर ल्याएको, यो घरमा धेरै वर्ष बिताएँ, 3-4 छिमल मैले बच्चा काटेँ भाइ बहिनी रमिता, अब तिमीले दुःख पाएको देख्दा म सहन सकिनँ। अब तिमी भोलिदेखि मलाई बाख्रा चराउन लैजाऊ, जब म एउटा चप्लेटी ढुङ्गामाथि बसेर म्याँ गरेर कराउँछु तिमी आऊ, आइसकेपछि अनि तिमीलाई म मिठो मिठो खानेकुरा उगेलिदिन्छु, अनि तिमी खाऊ है बाबु भन्यो। हुन्छ भनिन्, खुसी भइन्। अनि भोलिपल्ट बिहानै उनले बाख्रा लगिन्, नभन्दै त्यहाँ चाहिँ अब त्यो मिठा मिठा खानेकुराहरू दिन थालिन् भाइ बहिनी हो। ऊ मिठो कति दिन खान नपाएको बडा बिचरा, उनी आत्तिँदै आत्तिँदै दुवै हातले खान थालिन्। बाख्रो हेऱ्यो, रोयो, कठै बडा बिचरा, ती सानो बच्चामा पनि यस्तो दुःख पायो भनेर बाख्रा रोयो। अनि उनले बेलुका आइन्, बेलुका बाख्रा बाँधिन्, खेल्न गइन्। उनी आजभन्दा भोलिभन्दा भाइ बहिनी मटाउँदै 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 गयो, तर उसको बहिनी दुब्लाउँदै गइन्। अनि हेर उसको सौतेनी आमाले सम्झिन्, यसलाई म नमिठो नमिठो दिन्छु त यो मटाउँदै गएको छ, तर मेरो छोरीलाई त म धेरै घिउ दुध माछा मासु अन्डा सबै दिन्छु, तर यो मटाउँदैन किन रहेछ, यो जङ्गलमा के खान्छ यसले भनेर एक दिन भाइ बहिनी हो उसको पछि लागिन् र उनले च्याइन्। च्याएर हेर्दा त्यहाँ रमिताले सानी आमाको देखेन, बाख्राले पनि देखेन। अनि उसलाई उगालेर दिएको सबै देखेपछि, ए पक, तँ बाख्रै पो रहेछ यसलाई पाल्ने त, तँलाई मैले भरै जानेको छ भनेर उनी रिसले घर फर्किन्। बेलुका भयो, बाख्राहरू आएर बाँधिन्। बाख्राको नजिकै चुलो थियो त्यहाँ। उनी साथीहरूसँग खेल्न गइन् भाइ बहिनी हो रमिता। अनि चुलाको छेउमा हर्के पनि बसेको थियो, अनि हर्केको श्रीमती पनि थिइन्। अनि त्यहाँ कुरा गरिन् हर्केको श्रीमतीले, मलाई मासु खाउँ खाउँ लागेको छ, अलिकति मासु खुवाउनु है बुढा भनेर भनिन्। खुवाउनु त हुन्थ्यो नि बुढी, कसैले काट्दैन, केही पनि काट्दैनन्, गाउँघरमा सबै आफ्नो आफ्नो धुनमा छन् भन्यो। आह, तिमीलाई मन भएको भए त उयो काली बाख्रा बुढो भयो, यसैलाई काटेर दिए त भइहाल्छ नि भनेपछि, तँलाई मासु खानै मन छ भने ठिकै छ त, भोलि तल्ला घरको भाइ अनि माथिल्लो घरको काका सबैलाई बोला अनि यो बाख्रा काट अनि खा भनेर भन्यो। बाख्रा त्यो कुरा सुनेपछि रोयो। बेलुका खेलेर अब अलिकति खाना खाएर उनी बाख्रासँग सुत्न गइन् रमिता। अनि रातभरि बाख्रा रोयो, हेर बाबु अब तिमी के गरिरहन्छौ त्यो त ईश्वरलाई थाहा छ, अब म त भोलिदेखि मर्छु बाबु, तिम्रो बाबा आमाले मलाई मारेर खान्छन्, काटेर खान्छन्, अब तिमीले कसरी पाल्नु बाबु, तर एउटा कुरा गर है बाबु, जब तिमीलाई मेरो काटेको मासु र बोड्काको ऊ दिन्छन् हड्डी खुड्डी, त्यो चाहिँ लगेर ऊ तिमी नखानु, त्यो पर जङ्गलको चौरमा लगेर गाडिदिनु है बाबु भनेपछि हस् भनिन्। अनि उनीहरू दुईटा एक आमा छोरी जस्तो अङ्कमाल गरेर भाइ बहिनी रातभरि रोए, रातभरि रोए, बिहान छर्लङ्ग पारे। अनि बिहान जब उज्यालो भयो। तल्लाघरको भाइ, माथिल्लो घरको काका, वरपरका गाउँले सबै जम्मा भए। कोही पानी तताउन थाले भाइ बहिनी हो, कोही खुकुरी उद्याउन थाले। अनि चट्ट काटेर यसलाई खानुपर्छ भन्न थाले। कसैले एक धार्नी मलाई, कसैलाई दुई धार्नी मलाई भन्न थाले। बाख्रा बर्र रोयो। अब उपाय केही थिएन। रमिता पनि बाख्रालाई अन्तिम चुप्पा खाएर, मही खाएर भाइ बहिनी हो, ऊ त्यो हेर्न नसकेर साथीहरू खेलेको ठाउँमा गएर एक्लै झोक्राएर बसिन्। यता ठ्याङ्ग मार हाने। अनि त्यो बाख्रा, बुढी बाख्रालाई मारे अनि मासुहरू बाँडे, लगेर खाए। अनि बेलुका अलिकति त्यो उसलाई पनि मासु छुट्याइदिएको रहेछ एउटा बोड्कामा भाइ बहिनी हो। त्यो बोड्कामा मासु लिएर उसले खाइनन्। नखाइसकेपछि उसले बेलुका जे भनेको थियो पारी जङ्गलमा लगेर, त्यो चौरमा लगेर त्यो गाडिदिन् भाइ बहिनी। अनि भोलिपल्ट साह्रै याद आयो, मैले यहाँ मासु गाडेको छु भनेर त्यो सम्झिनको लागि त्यो रमिता त्यो ठाउँमा पुगिन् भाइ बहिनी। तर भाइ बहिनी हो, त्यहाँ अचम्म भयो। एउटा रुख रहेछ, रुखमा धेरै प्रकारका फलहरू फलेको, एकातिर स्याउ, एकातिर सुन्तला, एकातिर अनार, सबै फलफुल भएको रुख पो उम्रेछ, रातारात र त्यहाँ फलेछ। अनि खुसी भएर उनी भोकै थिइन्। अनि बिहान गएर त्यो रुखमा चढेर खान थालिन् भाइ बहिनी हो। अनि खाँदा खाँदा एउटा विडम्बनाको कुरा के भयो भने, त्यो विडम्बनाको कुरा के भयो भने, उनी चाहिँ त्यही बाटो चाहिँ एउटा राक्षसनी आइरहेको थियो भाइ बहिनी हो। र त्यो राक्षसनी चाहिँ परबाट आउँदा त्यो रमितालाई देखेपछि मुख मिठाउँदै, आहा कति मिठो, कति बच्चा, कति नरम, म अब यसलाई खान्छु भनेर चाहिँ उसले सोचिन्। अनिखेर लगत्तै डिस्क्वाइ छदमभेसी भएर उसले भेष बदलेर चाहिँ भाइ बहिनी हो, उनी चाहिँ के गरिन्, अगाडि आइन् बुढी मान्छे भएर। अनि बाबु बाबु मलाई नि भोक लाग्यो, एक दुईटा फल देऊ न भनेछ। उनी दयालु थिइन्, टिपेर दिन्, उनले खाएछन्। बाबु बाबु मेरो कोही पनि छैन, तिमी जस्तै ज्ञानी छोरी भएको भए म कति आनन्द हुन्थ्यो, मलाई आमा भनेर बोलाउँथ्यो भनेर चाहिँ उसले भनेपछि, म जान्छु नि त आमा तपाईँको घरमा, म जान्छु, म सघाउँछु तपाईँलाई भनेछ। ल हिँड बाबु भनेर राक्षसनीले त्यो रमितालाई लिएर गएछ भाइ बहिनी हो। घर लगेपछि राक्षसनीले मनमन सोचिछे, दारा अलि बुधो छ मेरो, म तल गएर खोलाको ढुङ्गामा दारा उद्याउँछु, यसलाई रोटी खुवा भनेर चाहिँ राख्छु भनेर चाहिँ त्यो राक्षसनीले चाहिँ, बाबु बाबु यहाँ पिठो छ गहुँको, रोटी हालेर खाँदै गर, म तल दाउरा खोजेर आउँछु है भनेर झुक्क्याएछ। रमितालाई त के थाहा, हुन्छ आमा जानुस् म रोटी हाल्छु भनेर भनिछिन्। अनि जब रोटी हालेर एउटा पाकेर थालमा झिक्यो, त्यही घरको एउटा कुना छ भाइ बहिनी हो, त्यो कुनाबाट एउटा मुसाको दुलो रहेछ। त्यो दुलोबाट फुत्त एउटा मुसा निक्ल्यो, चिची चिची कराउँदै आयो र भन्यो, ए रमिते त्यो रोटी दे त, म एउटा कुरा भन्छु, दे त दे, मलाई भोक लागेछ, रोटी दे, एउटा कुरा भन्छु, एउटा रोटी दे न, एउटा कुरा भन्छु भनेर भन्यो भाइ बहिनी। ऊ दयालु थिइन्, दियो। दिएर त्यो मुसाले रोटी लगेर फेरि दुलाभित्र राख्यो भाइ बहिनी। फेरि अर्को पाक्ने बित्तिकै निक्लेर आएछ मुसा, एउटा रोटी ले न एउटा कुरा भन्छु भनेछ। अब त यही हो मुसा, लैजा लु तँ खा, म भोकै हुन्छु, तँ धेरै भोको रहेछस् भनेर दियो। दिएपछि त्यो ज्ञानी थिइन्। अनि त्यस बेला त्यो मुसो त मान्छेको आकारमा भयो, देउताको आकारमा। अनि झलझल बल्न थाल्यो। अनि उसले भन्यो, बाबु रमिते तिमी भाग, यो त राक्षसनी हो, यसले त तिमीलाई खान्छ, तिमी दयालु छौ, हेर मलाई रोटी देऊ, तिमी ज्ञानी छौ, ऊ त्यहाँ सुन छ, चाँदी छ, हिरा मोती छ, पैसा छ, टन्न एक कुम्लो बोकेर जाऊ, म बाँधिदिन्छु आऊ भनेर कुम्लोमा सबै हालेर बाँधेर बोकाएर जाऊ बाबु जाऊ तिमी जाऊ भनेर भन्यो। अनि जब उनी हस्याङ पस्याङ गर्दै कुद्दै कुद्दै आफ्नो घरतिर लागिन्, घरमा चाहिँ बुवा बसिरहनु भएको थियो पिँढीमा। अनि लगेर ओहो छोरी कहाँबाट आइस् त भनेर चाहिँ छोरीलाई हेऱ्यो। अनि त्यो पोको दी छोरीले, हेर्दा त सुन हिरा मोती पुस्तौँ पुस्तौँ खाने सम्पत्ति उसले ल्याइदिएको। अनि बाउले पनि खुसी भयो र छोरी आऊ मेरो छोरी भनेर काखमा राख्यो। त्यो सौतेनी आमाले देख्न सकिन। अब त यत्रो सम्पत्तिलाई यसले माया गर्छ, मेरो छोरीलाई हेला गर्छ भनेर भाइ बहिनी हो एक बाउ बाहिर गएको बेलामा त्यो रमितालाई सानी आमाले बोलाएर सोध्यो, बाउ बाउ तैँले कसरी यस्तो ल्याइस्, कहाँबाट ल्याइस्, मलाई नि भन्न भनेपछि, आमा आमा म यहाँ पर जङ्गलमा एउटा रुख थियो, त्यहाँ फल खाइरहेको थिएँ। ऊ पनि खुसी भइन् क्या भन्नलाई, किनभने कहिले पनि माया नगर्ने आमाले त्यो बेला गरेको छ भाइ बहिनी। अनि हेर मलाई एउटा आइमे, बुढी आइमे आइन्, मेरो घर जाउँ भनेर भनिन्। अनि म गएँ, अनि त्यहाँ लगेर चाहिँ मलाई रोटी हाल्दे भनेर रोटी हालेको रहेछ आमा। अनि रोटी हाल्न छोडेर ऊ चाहिँ दाउरा खोज्न गयो। अनि मलाई एउटा दुलाबाट मुसो निक्ल्यो। अनि उसले एउटा रोटी ले न, म एउटा कुरा भन्छु भनेर भन्यो। भन्ने बित्तिकै त्यस बेला बाउ आइपुगेछ। बाउ आउँदा उसको कथा अधुरो भयो।